सत्रु हो, मैले सधैँ नै चनाखो बस्नुपर्छ, नत्र बिराएको हुनेछु तिम्रो खबरहरू, भुलिसकेको हुनेछु ती तिम्रा मेरा अभेद किल्लाभेदी खेपहरु। त्यसर्थ तिमी हुनु भनेको त मैले चुनौतीभित्र अवसरहरू खोजिरहनु हो। शिखर चढ्दा सधैँ विकटिला बाटोहरू रोज्नु हो अनि मैले सधैँ ब्युझिएर सपना देख्नुपर्छ, नत्र बिराएको हुनेछु मेरा व्यस्त प्रहरहरू ओझेलमा पर्न सक्छन् है थुप्रै तिम्रा नजर छुपेका निर्दोष सहरहरू। त्यसर्थ तिमी हुनु भनेको त मैले आलस र विलास त्याग्नु हो। मनका झ्यालबाट तिम्रा चतुर्यलाई बारम्बार चिहाइरहनु हो। अनन्त तिमी हुनु भनेको त मैले सधैँ नै समयलाई पछ्याइरहनु हो। सम्बन्धका सिमानाहरू नेर चालकदमी बिछाइरहनु हो। फगत टाढाका मित्र भएर के गर्नु, तिमी छिमेकमा छौ, बस तिम्रो उपस्थितिको आभास मिलिरहोस्, तिम्रो उपस्थितिको आभास मिलिरहोस्। भर्खरै प्रस्तुत भएको कविता शत्रु, जो आदरणीय सर कवि विजय मुखियाजीको कविता मैले वाचन गर्ने प्रयास गरेँ। म यस्तै यस्तै कविताहरू हजुरहरूको वाचन गर्दै जानेछु। तबसम्मका निम्ति म गोर्खे चार्ली अनिल विद्रोहीलाई बिदा दिनुहोस्। हजुरहरूको आउने दिन मङ्गलमय रहोस्। हवस् त, धन्यवाद।